नेकपा एमाले जस्तो लोकतान्त्रिक दल विश्व कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक शक्तिका रूपमा रूपान्तरण गर्ने, अगुवाई गर्ने दल निर्वाचनमा जाँदैन कि भन्ने कुरा, शङ्का गर्ने कुरा अबदेखि कोही कसैले पनि नगरोस्। नेकपा एमाले निर्वाचनमा जान तयार, जुनसुकै बेला पनि हामी पार्टी नेतृत्वलाई भन्छौँ। हाम्रो नेतृत्वले पनि भन्न खोजेको के हो भने निर्वाचन, लोकतन्त्रमा निर्वाचन हुने कुरा यो सामान्य ढङ्गबाट लिनुपर्छ, यसलाई सही ढङ्गबाट लिनुपर्छ, तर निर्वाचनको वातावरण चाहिँ सुनिश्चित हुनुपर्छ। ती खोसिएका हतियारहरू कहाँ छन्? आज यी गिरेका सुरक्षाकर्मीका मनोबलहरू कसरी उठाउने हो? आज विभिन्न निकायहरूमाथि प्रश्न उठ्दैछ। आज मेरो भनाइअनुसार फैसला गर्छस् कि तँलाई घोक्र्याएर बाहिर निकालौँ, प्रधान न्यायाधीशलाई धम्की। आज हामीले भनेका मुद्दाहरू अगाडि बढाउँछस् कि तँलाई अख्तियारबाट थुतेर बाहिर फालौँ। आज हामीले भनेको कुरामा सही गर्छस् कि राष्ट्रपति जस्तो देशको शिरलाई हामीले भनेको कुरामा सही गर्छस् कि तँलाई थुतेर बाहिर सडकमा ल्याउँ।